भातृ सङ्गठनले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला एवं निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा देहायका आचरण पालना गर्नुपर्नेछ भनेर चाहिँ व्यवस्था गरिएको छ। कमा जुलुस, आमसभा, कोणसभा, बैठक एवं भेला गर्दा सभ्य र अनुशासित तरिकाले गर्नुपर्ने र कसैको घरको आसपासमा गई निज वा निजको परिवारको सदस्यको सम्बन्धमा विरोध वा प्रदर्शन गर्न नहुने कुरा छ। र खमा स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस, आमसभा, कोणसभा, बैठक एवं भेला गर्न नहुने छ। गमा जुलुस, आमसभा, कोणसभा, बैठक एवं भेला गर्नु अघि स्थानीय प्रशासन प्रहरीलाई मिति, समय, मार्ग, स्थानको बारेमा कम्तीमा 72 घण्टा अगावै जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ। घ नम्बरमा जुलुस वा आमसभामा भाग लिने वा प्रचार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झन्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा cap, vest, T-shirt, jacket, kameez, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने व्यवस्था छ। तर उम्मेदवारले A4 साइजको कागजमा आफ्नो व्यक्तिगत पहिचान बायोडाटाको विवरण खुलाई वितरण गर्न बाधा पर्ने छैन भनेर लेखिएको पनि छ, त्यसको प्रष्टीकरण छ। र ङमा कुनै राजनीतिक दल, उम्मेदवार वा दलको भातृ सङ्गठनले आयोजना गरेको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा अन्य कार्यक्रम बिथोल्न वा कुनै प्रकारको बाधा अवरोध पुर्याउन नहुने कुरा उल्लेख छ। च नम्बरमा एक भन्दा बढी राजनीतिक दल, उम्मेदवार वा दलको भातृ सङ्गठनले एकै समयमा एकै स्थान वा मार्गमा जुलुस, आमसभा, कोणसभा, बैठक वा भेला गर्न नहुने व्यवस्था छ। र त्यसै गरी 6 नम्बरमा प्रचलित कानुन वा स्थानीय प्रशासनले निषेध गरेको सामग्रीले जुलुस, आमसभा, कोणसभा, बैठक वा भेलामा प्रदर्शन वा प्रयोग गर्न नहुने व्यवस्था छ। ज नम्बरमा घर वा जग्गा धनीको अनुमति नलिई कसैको निजी घर वा जग्गामा वा सार्वजनिक भवन, सार्वजनिक उद्यान, सार्वजनिक सडकका पोल वा कुनै सार्वजनिक स्थानमा दलको झन्डा, दल वा उम्मेदवारको निर्वाचन चिन्ह राख्न वा टाँस्न नहुनेछ। झमा कुनै क्लब, सामाजिक संस्था, धार्मिक संस्था, आमा समूह, गैर सरकारी संस्था, आश्रम जस्ता संस्थालाई नगद वा जिन्सी वितरण गर्न, अनुदान वा आर्थिक सहायता, चन्दा, पुरस्कार दिन वा घोषणा गर्न नहुने कुरा छ। यमा जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा प्रचार प्रसारका कार्यक्रम गर्दा बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्नुपर्ने व्यवस्था छ। तर अब यो चाहिँ कार्तिक 1 गतेदेखि भनेको चाहिँ यो चाहिँ अब यहाँ अहिले त लागू कुरो भएन। अब टमा निर्वाचन प्रचार प्रसार आमसभा वा जुलुसमा 18 वर्ष उमेर पुरा नभएका बालबालिकालाई प्रयोग गर्न वा गराउन नहुने व्यवस्था छ। ठमा निर्वाचन प्रयोजनको लागि 72 ग्रामसम्मको कागजमा 300 वर्ग इन्चसम्म आकारको एउटै रङ वा मुद्रकको नामसहितको पर्चा मात्र प्रयोग गर्नुपर्ने व्यवस्था छ। डमा उम्मेदवारको कार्यालयमा तुल यहाँ कपडामा बनाइएको भनेको छ 3 बाई।